जो चाहिँ पुरुषको मन स्त्रीमा आसक्त भएको छैन भने ती पुरुष धन्य छन्। मैले भनेको होइन है, शिवपुराणको 28 अध्यायको रुद्र संहिताको युद्धखण्डको 26औं श्लोकमा खोलेर हेर्नुहोला। अनि अर्को मन्त्रमा भन्नुभयो, जो पुरुषको चाहिँ मनलाई शरीरलाई स्त्रीले हरण गरेको छ भने तिनीहरूलाई के भनेको छ? पहिले सुन्नु। सक्रियोप्यशुचिर्नित्यं सपुमान्य श्रिया जितः निन्दति पितरो देवा मानवा सकलता सहतम। सत्क्रियो, त्यस्ता पुरुषका सम्पूर्ण प्यशुचिर नित्यम दान धर्म यज्ञ तीर्थ व्रत जति सुनदान अन्नदान वस्त्रदान गाईदान के के जीवनमा व्रत तीर्थ यज्ञ के के गरेको छ त्यो सबै तत्काल तत्क्षण नष्ट हुन्छ। निन्दति पितरो देवा, त्यसका पितृदेवताहरू जहाँ गएका छन्, बसेका छन्, जुन लोकमा छन्, तिनीहरूले निन्दति निन्दा गर्छन् त्यो छोरालाई, त्यो पुरुषलाई। पितरो देवा, देवताहरूले धिक्कार छ भन्छन् देवताहरूले। मैले भनेको होइन, तुलसी देवीले भनेको है। मानवः सकला शाश्वतम, निन्दा गर्छन् त्यस व्यक्तिलाई, मनुष्यलाई। अनि तपाईँले मलाई कसरी विश्वास गरेर बिहा गर्न चाहनुहुन्छ भनेर चाहिँ शङ्खचूर्णलाई उल्टा बुद्धि दिँदै हुनुहुन्छ यिनै तुलसी देवीले। हेर्नु, तपाईँले मसित प्रेम गर्न आउनुभयो, मसित बिहा गर्छु भन्नुभयो, म राम्री छु थोरै एकछिनका लागि, तर मैलाई तपाईँको हरण मेरोमा शरीरमा खिचो आकर्षण भयो, ठिक छ तपाईँले मलाई बिहा गर्नु, तर यस्तो खालको तपाईँले मलाई मन पराउनु भयो, अब बिहा तपाईँले गर्नुहुन्छ, तपाईँले दिएका पानी पिण्डहरू पितृले खाँदैनन्, तपाईँका पुण्य सबै नष्ट हुन्छन् भनेर भन्नुभयो। अब अर्को कुरो भन्नुभयो, अर्थ चाहिँ शुद्धे दिप्रो दशाहेन जातके मृतसुतके क्षेत्रियो द्वादशाहेन वैश्य पञ्चदशाहत। मान्छे मरेपछि मान्छेको लास जलाएर 12 दिन 10 दिनका दिन कपाल काटेर गहुँ खाएपछि ढिकुरो फुटाएपछि मान्छे शुद्धि हुन्छ। तर स्त्रीले खिचेको मन जो पुरुष पर स्त्रीमा लागेको छ भने त्यस्ता मान्छे चाहिँ मरेर चितामाथि आगो लगाएपछि मात्रै त्यो मान्छेको शरीर शुद्धि हुन्छ। तब तपाईँले मलाई कसरी विश्वास गर्नुहुन्छ र कसरी तपाईँले मलाई विवाह गर्नुहुन्छ भन्न चाहिँ खोजेको यो देवीले। अब चाहिँ सुन्नु, न गृहीण गृह्णन्ति क्षया तस्मात् पितरं पिण्ड तर्पणा। तपाईँ ममा आसक्त हुनुभयो, अब तपाईँ ममा आसक्त भएपछि तपाईँका पितृले पानी खाँदैनन्, पिण्ड दिएको पिण्ड खाँदैनन्। हेर्नु है, अनि तपाईँको कसरी कल्याण हुन्छ? तपाईँको मन त मेरो माथिमै हरण भइसकेको छ भनेर चाहिँ यस प्रकारले यिनै